एकचोटि मेरोमा एकजना महिला आफ्नो समस्या दुखेसो लिएर आउनुभयो र उहाँको अनुसार समस्या यस प्रकारको थियो। मेरो दिमागमा भएको विचारहरू कुनै ग्रहबाट कन्ट्रोलमा छ, कुनै ग्रहमा भएको वाइफाईबाट मेरो सोचहरू कन्ट्रोल गरिरहेको छ र मेरो विचार, मेरो शरीर, मेरो हिँडाइ, म आफूमा नै कन्ट्रोलमा छैन, यो कतैबाट कन्ट्रोल भइरहेको छ। यस्तो समस्या लिएर उहाँ आउनुभयो जुन चाहिँ उहाँको लागि वास्तविक थियो, तर हामीले हेर्दाखेरि चाहिँ त्यो अस्वाभाविक, असामान्य र अवास्तविक समस्याको लक्षणहरू लिएर, समस्या लिएर उहाँ आउनुभएको थियो। नमस्कार, म कन्सल्टेन्ट साइकोलोजिस्ट सागर नेपाल, पेसाले एक मानसिक स्वास्थ्य विशेषज्ञ। आज म यहाँहरूलाई कडा खालको मानसिक रोग, मानसिक स्वास्थ्य समस्याको बारेमा केही भन्न गइरहेको छु। कडा खालको मानसिक स्वास्थ्य समस्याको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो अरू समस्या, अरू मानसिक स्वास्थ्य समस्याहरू जुन यहाँलाई मैले पहिला अरू भिडियोहरूमा पनि भन्दै आइरहेको छु, डिप्रेसन, एन्जाइटीहरूभन्दा अलिक फरक खालको र अलिक बढी कडा खालको मानसिक रोग हो, मानसिक स्वास्थ्य समस्या हो, जसमा व्यक्ति दैनिक जीवनमा आफ्ना कार्य सम्पादन गर्न, स्कुल जान, कलेज जान, व्यापार गर्न, जब गर्न जान सम्भव हुँदैन। उसलाई जानको लागि कठिन हुन्छ। म कहाँ छु, को हुँ, के हुँ, वास्तविकताबाट मान्छे पर हुन सक्छ, अरूलाई नचिन्न सक्छ, ठाउँ नचिन्न सक्छ, व्यक्ति नचिन्न सक्छ, दिन हो कि रात हो थाहा नहुन सक्छ। यस्ता समस्या लिएर व्यक्ति आउनुभयो भने उहाँहरूलाई चाहिँ कडा खालको मानसिक रोग, स्किजोफ्रेनिया जस्तो कडा खालको मानसिक रोगहरू लागेको हुन सक्छ, मानसिक स्वास्थ्य समस्याहरू भएको हुन सक्छ। र आज म यहाँहरूलाई यही कडा खालको मानसिक स्वास्थ्य समस्याको बारेमा कुरा गर्छु, विशेष गरेर साइकोसिसको बारेमा म कुरा गर्छु। र साइकोसिस भनेको आफैमा एउटा मानसिक स्वास्थ्य समस्या, कडा खालको मानसिक रोग भन्दा पनि रोगहरूको लक्षण हो, जसमा हामीले कडा खालको मानसिक रोगका प्रकारहरूमा schizophrenia and other psychotic disorder भनेर पनि छुट्याइएको छ, जसभित्र चाहिँ कडा खालका मानसिक रोगहरू स्किजोफ्रेनिया जस्ता रोगहरू, सिजो एफेक्टिभ डिसअर्डर जस्ता, सिजोफ्रेनिफर्म डिसअर्डर जस्ता रोगहरू, सब्सटेन्स इन्ड्युस साइकोटिक प्रब्लमहरू जस्ता रोगहरू चाहिँ पर्दछन्, जस्ता मानसिक स्वास्थ्य समस्याहरू चाहिँ पर्दछन्। जसमा चाहिँ सब्सटेन्स इन्ड्युस साइकोटिक डिसअर्डर भनेको चाहिँ मानिसले ड्रग्सहरू सेवन गरेर, है, ड्रग्सहरूको सेवनपछि चाहिँ मानिसलाई चाहिँ कडा खालको मानसिक रोगहरू उत्पन्न हुने, म कहाँ छु के छु थाहा नहुने, म को हुँ नचिन्ने, दिन हो रात कहाँ हो भन्ने नचिन्ने, कुन ठाउँमा छु, कुन देशमा छु, कुन सहरमा छु, कन्फ्युज हुन सक्ने अवस्थाहरू आउन सक्छ। दैनिक जीवनको कार्य सम्पादन गर्नलाई पनि कठिन हुने त भइ नै हाल्यो यस्ता समस्याहरू आइसकेपछि। र आज म यहाँलाई फोकस गर्नु पर्दाखेरि चाहिँ यस्तो खालको कडा खालको समस्यामा जुन साइकोसिस समस्या छ, यसमा चाहिँ मानिसले हेलुसिनेसन, डिलुजन जस्ता र डिसअर्गनाइज चाहिँ बिहेभियरहरू जस्ता लक्षणहरू चाहिँ यस्ता समस्या भएका व्यक्तिहरूमा, क्लाइन्टहरूमा हामी देख्न सक्छौँ। उहाँहरूलाई चाहिँ जुन हाम्रो पञ्च इन्द्रिय छ, सेन्स अर्ग्यानबाट चाहिँ नभएको अस्वाभाविक र असामान्य खालका चाहिँ अनुभवहरू हुन्छन्, जुन चाहिँ हामीले हेर्दा त्यो वास्तविक जस्तो लाग्दैन, तर जो व्यक्तिले त्यो भोग्नु भएको हुन्छ उहाँहरूको लागि चाहिँ त्यो वास्तविक जस्तो हुन्छ। उदाहरणको लागि नभएको कुरा देख्ने, सुन्ने, हैन, कानमा केही आवाजहरू कसैले बोलाइरहेको जस्तो लाग्ने, जानेको आवाज, चिनेको आवाज, बुझेको आवाज अथवा नचिनेको आवाज, कहिल्यै नसुनेको आवाज, है, एउटा कानमा, दुईटै कानमा, महिलाको आवाज, पुरुषको आवाज, बालबालिकाको आवाज, एलियनको आवाज, भगवानको आवाज, अथवा देख्ने कुरामा पनि भगवान, भूत, प्रेत, आफूले चिने जानेको मान्छे फेरि म बितिसक्नु भएको मान्छेलाई फेरि देख्ने जस्ता समस्याहरू लिएर पनि व्यक्तिहरू आउनुहुन्छ। दिउँसै अरूले कसैले देखेको छैन, मैले देखिरहेको छु डाक्टर साहब, सर मैले त यस्तो देखिरहेको छु, मलाई कुनै आवाज आउँछ कानमा जसले मलाई हाम फालेर मर भन्छ, हाम फालेर चाहिँ आत्महत्या गर भन्छ, कसैलाई मार भन्छ र अरूलाई हानि गर्ने, आफूलाई हानि गर्ने चाहिँ आदेशहरू त्यो आवाजले दिन्छ। र यस्ता आवाजहरूको पछाडि चाहिँ केही व्यक्तिहरू चाहिँ त्यो आवाजलाई फलो गरेर त्यस्तो सोचहरू, त्यस्ता घटनाहरू घटाउँ कि जस्तो लाग्ने, उनीहरूलाई चाहिँ त्यो नगरौँ कि गरौँ भन्नेमा पुऱ्याउँछ भने कुनै चाहिँ त्यो आवाज जान्छ आउँछ, उनीहरूले त्यसलाई त्यो एटेम्प्ट नै चाहिँ गर्दैनन्। त्यसमा फरक छ। त्यो आवाज आउँदैमा, आदेश आउँदैमा त्यसलाई सबैले फलो गर्छन् भन्ने छैन। त्यसलाई त्यो लक्षणले गर्दा व्यक्ति चाहिँ बाध्य भएर कहिलेकाहीँ त्यस्ता दुःखद घटनाहरू पनि गर्छन् र अरूलाई आफूलाई हानि गर्ने अवस्थासम्म पनि मान्छे पुग्छ। यद्यपि अरूलाई हानि गर्ने, आफूलाई हानि गर्ने चाहिँ सोचहरू भएका सबै समस्याहरू कडा खालका मानसिक रोग नै हुन् भन्न मिल्दैन, किनभने हजुरहरूलाई मैले पहिला पनि भनेको छु, आत्महत्याका सोचहरू चाहिँ डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याहरूमा पनि आउन सक्छ।
र यस्तो समस्याले गर्दाखेरि चाहिँ पञ्च इन्द्रियमा जुन हाम्रो सेन्स अर्ग्यानमा चाहिँ अस्वाभाविक र असामान्य चाहिँ अनुभवले गर्दा व्यक्तिले दैनिक जीवनका कामहरू गर्नु सक्दैन, उसलाई गाह्रो हुँदै जान्छ, स्कुल जान सक्दैन, कलेज जान सक्दैन, पढ्न सक्दैन, काम गर्न सक्दैन, किनभने पञ्च इन्द्रियबाट फरक खालको अनुभव भइरहेको हुन्छ जुन अरू व्यक्तिलाई हुँदैन। कसै कसैलाई चाहिँ अनौठो खालको स्मेलहरू आइरहने, बास्नाहरू, गन्धहरू आइरहने है, अनौठो खालको स्वाद, एकै किसिमको स्वाद आइरहने, शरीरमा केही हिँडेको जस्तो लाग्ने हैन, किरै हिँडेको जस्तो, सलबलाए जस्तो लाग्ने, हेर्दाखेरि केही नदेखिने र डिलुजनहरू पनि हुन्छ। यस्तो कडा खालको मानसिक रोग, मानसिक स्वास्थ्य समस्या भएको मान्छेलाई डिलुजनका समस्याहरू हुन्छन्। यस्तो खालको विश्वास जसमा चाहिँ वास्तविकताले त्यो चिज छैन भन्छ, तपाईँ हामीले हेर्दा, मेडिकल रिपोर्टहरूबाट हेर्दा, प्रमाणहरू जुटाउँदा त्यो कुरा छैन, तर व्यक्तिलाई त्यो वास्तविकता नै हो जस्तो लाग्छ। जस्तै उदाहरणको लागि अब यसमा पनि बिजायर र नन बिजायर गरेर दुई खालको डिलुजनहरू हुन्छ। बिजायर डिलुजनहरू भनेको चाहिँ हजुरको दैनिक जीवनमा टेक्निकल्ली त्यो पोसिबल छ, हुन पनि सक्यो, तर यो खालको मानसिक रोग, मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिमा चाहिँ त्यो प्रमाण नभए पनि त्यस्तो खालको चाहिँ मानिसलाई चाहिँ सोचहरू आइदिन सक्छ, विश्वासहरू लाग्न सक्छ। उदाहरणको लागि मेरो स्पाउसले, मेरो श्रीमान श्रीमतीले मलाई चिट गरिरहेको छ, मलाई ठगिरहेको छ, अरू कसैलाई भेटिरहेको छ, अरू कसैसँग चाहिँ सम्बन्ध गाँसिरहेको छ भनेर व्यक्ति आफैलाई चाहिँ यस्तो विश्वास हुनु कि प्रमाणले त्यसलाई साबित नगरे पनि त्यो शङ्काको आधारमा गलत कदमहरू उठाउनु अथवा डिभोर्ससम्म कुराहरू पुग्नु, घरमा झैझगडा आउनु, जति बुझाउन खोजे पनि कुराहरू चाहिँ आफ्नो स्पाउसले कुरा नबुझ्नु, त्यसको पछाडि चाहिँ कहिलेकाहीँ यस्ता खालका समस्याले गर्दाखेरि पनि मान्छेलाई त्यो अत्याधिक शङ्का लागेर विश्वास नहुने हुन सक्छ। मेरो पछाडि कसैले फलो गरिरहेको छ, मेरो खानामा केही कुरा मिसाइदिरहेको छ, विष मिसाइदिरहेको छ भनेर व्यक्तिले त्यस्तो अनुभव लिएर आउनुहुन्छ हैन, वास्तविकतामा चाहिँ हुँदैन त्यो। जस्तै खानामा मिसाइदिनु भयो, चियामा मिसाइदिनु भयो, जुसमा मिसाइदिनु भयो, जसले गर्दा व्यक्ति अरूले दिएको खान डराइरहनु भएको छ। अब कतिसम्मको केसहरू पनि हामी देख्छौँ भने कहिलेकाहीँ चाहिँ आफ्नै घर परिवारले बनाएर दिएको खाना पनि डर लागेर त्यो वास्तविकमा उहाँले केही विष मिसाएर दिनुभएको छ भनेर खाना खान नमान्ने, झैझगडा गर्ने, एकान्तमा बस्ने, डराउने, आत्तिने, घर छोडेर भाग्ने, प्रतिकारमा उत्रिने र यसको पछाडि चाहिँ कहिलेकाहीँ यस्तो खालको कडा खालको मानसिक रोगहरू पनि हुन सक्छ। त्यही भएर यस्तो समस्या भयो भने चाहिँ हामीले मानसिक स्वास्थ्य विशेषज्ञ, साइकियाट्रिस्ट, साइकोलोजिस्टहरूलाई देखाउनु पर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ शरीरमा, मनमा अस्वाभाविक असामान्य पावर छ, ममा भगवानको शक्ति छ, म चाहिँ एकदमै शक्तिशाली छु, बलियो छु, ब्रह्माण्डमा म जस्तो तागतिलो, म जस्तो समझदार कोही पनि छैन भनेर त्यस्तो खालको डिलुजनहरू पनि मान्छेलाई भइदिनु सक्छ, त्यस्तो खालको विश्वासहरू पनि लाग्न सक्छ। अब मलाई कुनै एउटा सेलिब्रेटी व्यक्तिले मलाई मन पराइरहेको छ भनेर त्यो खालको पनि अस्वाभाविक र असामान्य बिलिफ पनि हुन सक्छ। यद्यपि कोही व्यक्तिलाई, सामान्य व्यक्तिलाई कसैले मन पराइरहेको पनि हुन सक्यो, त्यही भएर टेक्निकल्ली त्यो पोसिबल हुन्छ भने मैले नन बिजायर डिलुजनमा, नन बिजारेमा चाहिँ, तर बिजारे डिलुजन चाहिँ जुन उपप्रकार छ अर्को, प्राय स्किजोफ्रेनिया भन्ने जुन कडा खालको मानसिक रोग छ त्यसमा चाहिँ नन बिजायर डिलुजन चाहिँ हामीले प्राय बढी देख्छौँ। बिजायर खालको डिलुजन चाहिँ हामीले प्राय डिलुजनल डिसअर्डरहरूमा चाहिँ बढी देख्ने गर्छौँ, जुन चाहिँ टेक्निकल्ली पोसिबल छ तर त्यो रियालिटीमा प्रमाण पुग्दैन। जस्तै मेरो लागि मान्छेले मेरो पछाडि कसैले फलो गरिरहेको छ, कहिलेकाहीँ मान्छेले पछाडिबाट अपराधीले, चोरले कसैले मानिसलाई फलो गरिरहेको पनि हुनसक्छ नि त, सुनसान सडकमा हिँड्दा त्यो टेक्निकल्ली पोसिबल भयो। तर यस्तो खालको समस्या भएको व्यक्तिले चाहिँ त्यो पोसिबल, त्यो प्रमाणै नभए पनि त्यस्तो लाग्ने, महसुस हुने हुनसक्छ। यो चाहिँ नन बिजारमा भयो र यो चाहिँ डिलुजनल डिसअर्डरहरूमा चाहिँ नन बिजार खालको डिलुजन हामीले बढी देख्न सक्छौँ। यता स्किजोफ्रेनियामा चाहिँ हामीले हेर्ने हो भने प्राय बिजारे खालको डिलुजनहरू हामी देख्न सक्छौँ, जुन चाहिँ विचित्र खालको, टेक्निकल्ली पोसिबलै छैन, हेर्दा एकदमै असम्भव। जुन अघि मैले यहाँलाई सुरुमा एउटा केस भनेको थिएँ, उपग्रहबाट, ग्रहबाट आफ्नो विचारहरू कन्ट्रोल भइरहेको छ, वाइफाईबाट मेरो सोचहरू निकालिरहेको छ, कन्ट्रोल गरिरहेको छ मेरो हिँडाइ विचार, जुन चाहिँ हामीले सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ, कसरी यो मान्छेले के भन्दैछ, यो कसरी यो पोसिबल हुन सक्छ, झुट त बोलिरहेको छैन, यो मान्छेले गलत त भनिरहेको छैन भनेर कमन मान्छेले बुझ्दाखेरि चाहिँ त्यसलाई गलत बुझ्ने हुनसक्छ। तर हामीले हाम्रो मेडिकल टर्ममा, हाम्रो स्वास्थ्यको भाषामा, मानसिक स्वास्थ्यमा हेर्नु पर्दाखेरि चाहिँ यो स्किजोफ्रेनिया जस्तो कडा खालको मानसिक रोगमा यस्तो खालको लक्षणहरू, नन बिजारे डिलुजनहरू चाहिँ हामी देख्न सक्छौँ, हेलुसिनेसनहरू हामी देख्न सक्छौँ, हैन। त्यसै गरी स्किजोफ्रेनियाकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा पोजिटिभ र नेगेटिभ गरेर दुई प्रकारका चाहिँ लक्षणहरूलाई हामीले सरल भाषामा वर्गीकरण गर्न सक्छौँ। पोजिटिभ लक्षणहरूमा चाहिँ अब पोजिटिभ र नेगेटिभ भनेको यसमा सही र गलत भन्ने चाहिँ होइन है। फेरि पोजिटिभ भनेको चाहिँ अब प्राय हेलुसिनेसनहरू, डिलुजनहरू हुने, जुन कुरा हुनुहुन्न थियो त्यो कुरा भएको चाहिँ पोजिटिभमा हुन्छ भने जुन कुरा हुनुपर्ने थियो त्यो कुरा नहुने चाहिँ नेगेटिभमा। जस्तो उदाहरणको लागि पोजिटिभमा डिलुजन हुने, अघि मैले भनेको जस्तो हेलुसिनेसन हुने, हैन, फाइभ सेन्स अर्ग्यानबाट, जुन चाहिँ पोजिटिभ सिम्टम्सहरूमा डिसअर्गनाइज्ड बिहेभियरहरू हुने। जस्तो अब यता नेगेटिभको कुरा गर्नु पर्दाखेरि चाहिँ अब सोसल्ली विथड्रल हुने, मान्छे कसैलाई भेट्दैन, मान्छे कसैसँग बोल्न चाहँदैन, एकान्तमा बस्छ, एक्लो बस्छ, जुन चाहिँ सामाजिक रूपमा घुलमिल हुनुपर्ने हो। पोजिटिभको दाँजोमा नेगेटिभ सिम्टम्सहरू चाहिँ टेक्निकल्ली उपचार गर्न, ट्रिटमेन्ट गर्न चाहिँ अलि बढी कठिन हुन्छ। विशेष गरी मेडिसिनले पोजिटिभ सिम्टम्सहरूलाई चाहिँ बढी राम्रोसँग रेस्पोन्स गर्छ र नेगेटिभ चाहिँ सुधार हुनको लागि अलि बढी समय लाग्छ, अलि बढी चुनौती हुन्छ। र उपचारको कुरामा अहिले म जोड्ने नै छु। अब यसै गरी यता डिलुजनल डिसअर्डरको कुरा गर्नु पर्दाखेरि यो पनि कडा खालको मानसिक रोग अन्तर्गत नै पर्ने एउटा अर्को उपप्रकार हो। जस्तो schizophrenia, schizoaffective, schizophreniform, substance induced psychotic disorder जस्तै अर्को डिलुजन डिसअर्डर पनि म थोरै यहाँहरूलाई जोड दिन्छु। र यसमा चाहिँ के छ त भन्दाखेरि स्किजोफ्रेनियामा जस्तो बिजारे नभएर नन बिजारे, अघि मैले भनेका चाहिँ जुन शङ्का, उपशङ्का, कसैले फलो गरिरहेको छ, चिट गरिरहेको छ, यस्ता टेक्निकल्ली पोसिबल पनि हुन सक्यो, वास्तविक जीवनमा त्यो कसै कसैलाई मेल खान पनि सक्यो। तर यसमा चाहिँ प्रमाण बिना नै पनि मान्छेलाई त्यस्तो महसुस भइरहेको छ भने त्यसको पछाडि चाहिँ नन बिजारे डिलुजन हुन सक्छ। र डिलुजनल डिसअर्डरको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रमाण बिना नै त्यस्तो खालको प्रुफ छैन, कुनै एउटा चाहिँ एभिडेन्स छैन, तैपनि मलाई त्यस्तो भएको छ, यस्तो अनुभव भएको छ भनेर एउटा विश्वास हुनु खालको हुन्छ। र डिलुजनल डिसअर्डर भएका व्यक्तिहरू चाहिँ अरू खालको कडा मानसिक रोग जस्तो दैनिक जीवनमा आइपर्ने जुन कामहरू, पढ्न जाने, काम गर्ने, जब गर्ने कुराहरू चाहिँ गर्न नसक्ने, घरमै बस्ने, अप्ठ्यारो हुने, म कहाँ छु के छु नचिन्ने, त्यस्तो नहुन सक्छ। उनीहरू चाहिँ कमनली आफ्नो काममा जान पनि सक्छन् र त्यसले गर्दाखेरि मेरो रोग चाहिँ कडा खालको रोग हो, ट्रिटमेन्टमा आउनुपर्छ भन्ने कुरामा चाहिँ मानिस आउनको लागि चाहिँ धेरै समय लाग्ने, नआइदिने पनि हुनसक्छ। किनभने यो डिलुजनल डिसअर्डरको चाहिँ त्यस्तो खालको टेक्निकल्ली त्यस्तो खालको यसको लक्षणहरू हुने भएको हुनाले। र डिलुजनल भन्ने एउटा डिसअर्डर चाहिँ प्राय डिसअर्डर भन्दा पनि एज अ सिम्टमको रूपमा चाहिँ कडा खालको मानसिक रोगमा चाहिँ बढी हामी देख्न सक्छौँ है। बढी खालको जस्तो हामीले प्राय मानसिक स्वास्थ्य समस्यामा स्लिप प्रब्लम, निद्राको समस्या देख्छौँ नि, त्यस्तै कडा खालको मानसिक रोगमा चाहिँ डिलुजनल फल्स बिलिफहरू चाहिँ एउटा लक्षण बनेर बढी आइरहेको हुन्छ रादर देन डिलुजनल डिसअर्डर बनेर भन्दाखेरि। सो मैले यहाँहरूलाई त्यो कुरा जोड्न चाहेँ। यसका लक्षणहरूका कुराहरू त मैले यहाँहरूलाई सँगसँगै जोडी पनि रहेको छु। अब कारणहरू भन्नु पर्दाखेरि चाहिँ कडा खालको मानसिक रोगहरूको पछाडि प्राय कारणहरूमा हजुरको जेनेटिक कारणहरू है, वंशानुगत कारणले, जस्तो जुन व्यक्तिलाई चाहिँ कडा खालको मानसिक रोग भएको छ, मानसिक स्वास्थ्य समस्या भएको छ, उहाँहरूको चाहिँ प्यारेन्ट्समा स्पेसल्ली फादर वा मदर, माता अथवा पितामध्ये एकजनालाई भयो भने पनि हुने सम्भावना भयो। दुवैजनालाई कडा खालको मानसिक रोग छ भने पनि यसको सम्भावना बढ्यो, अझै बढी मात्रामा बढ्ने भयो। र मस्तिष्कमा भएका न्युरोट्रान्समिटरहरू, डोपामिन, ग्लुटामेट जस्ता न्युरोट्रान्समिटरहरूको चाहिँ मात्रामा गडबडी भयो भने पनि के हुन सक्यो त कडा खालको मानसिक रोग, स्किजोफ्रेनिया जस्तो कडा खालको मानसिक रोगहरू हुन सक्यो। त्यही भएर न्युरोट्रान्समिटरहरू पनि ब्यालेन्समा हुनु आवश्यक छ। यसको गडबडी भयो भने पनि कडा खालको मानसिक रोगहरू मानिसलाई हुन सक्छ। यहाँहरूलाई मैले त्यो जोड्न चाहेँ। र कहिलेकाहीँ वातावरणीय कारणहरूले पनि मानिसलाई चाहिँ कडा खालको मानसिक रोगहरूसम्म पुर्याउन सक्छ होइन। सिभियर स्ट्रेस, अत्याधिक तनावको सामना गर्नु पर्यो, आघातजन्य घटनाहरूको सामना गर्नु पर्यो, दुर्व्यवहार होइन, हिंसाहरूको सामना गर्नु पर्यो लामो समयसम्म भने पनि पछाडि चाहिँ गएर पहिल्यैदेखि चाहिँ अब जैविक स्वास्थ्य पनि ठिक थिएन मानस भने अब यो पनि यस्ता घटनाहरू सामाजिक, जैविक, मनोवैज्ञानिक पक्षहरू जोडिएर आइदिँदाखेरि पनि मानिसलाई त्यस्ता खालका कडा खालका मानसिक रोगहरू चाहिँ उत्पन्न हुन सक्छन्। अब यसको हामीले उपचारको कुरा गर्नुपर्दा उपचारमा पनि सदा जस्तै यसमा हजुरको औषधिजन्य उपचार, साइकोथेरापी र काउन्सिलिङ अनि हेल्दी लाइफस्टाइलको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यद्यपि कडा खालको मानसिक रोग भएको हुनाले सुरुमा अब मानिसको अवस्था हेरेर हैन उसलाई पहिला चाहिँ मेडिसिनल ट्रिटमेन्ट चाहिँ बढी जरुरी हुन्छ। यस्तो खालको कडा खालको मानसिक रोगमा चाहिँ सुरुमै साइकोथेरापी अथवा काउन्सिलिङमा मान्छेले रेस्पोन्स गर्न नसक्ने भएको हुनाले विशेष गरी डिलुजनल डिसअर्डर भन्दा पनि अझ स्किजोफ्रेनियामा त त्यो तत्कालै आवश्यकता भयो र डिलुजनलमा पनि आवश्यकता नै हुन्छ। र औषधि खाएर अब काउन्सिलिङ गर्न, साइकोथेरापी गर्नको लागि व्यक्ति त्यो अवस्थामा पुगेपछि साइकाट्रिस्टहरूले चाहिँ रिफर गर्नुहुन्छ। अब त्यसपछि सिबिटी जस्ता साइकोथेरापीहरू चाहिँ सँगसँगै गरिन्छ, जसले गर्दा चाहिँ पेसेन्टलाई, क्लाइन्टलाई चाहिँ आफ्नो दैनिक जीवनमा फर्किनको लागि चाहिँ सहज हुन्छ। र स्किजोफ्रेनिया जस्ता कडा खालका मानसिक रोगहरू चाहिँ स्वभाव नै कडा खालको मानसिक रोग भएको हुनाले फेरि बल्झिन सक्ने सम्भावना बढी भएको हुनाले यसको औषधिजन्य उपचारमा मानिस बढी रिलाइ हुनु पर्यो, त्यसमा रहिरहनु पर्यो र लामो समयसम्म औषधि चल्न सक्ने मानसिक स्वास्थ्य समस्यामा चाहिँ यस्ता साइकोसिस अन्तर्गत पर्ने यस्ता स्किजोफ्रेनिया जस्ता स्वास्थ्य समस्याहरू चाहिँ पर्छन्, जसमा चाहिँ लामो समयसम्म व्यक्तिले चाहिँ औषधि खानुपर्ने हुन्छ। र सँगसँगै स्वस्थ जीवनशैलीहरू अब स्टेबल भइसकेपछि स्वस्थ जीवनशैली, सन्तुलित निद्रा, सन्तुलित व्यायाम, सन्तुलित भोजनहरू पनि सँगसँगै त्यो मिलाएर नै लानुपर्ने हुन्छ। र यसरी हामीले चाहिँ यसको ट्रिटमेन्टका प्रोसिड्युरहरू चाहिँ फलो गर्छौँ। यसमा सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ फार्माकोलोजिकल र नन फार्माकोलोजिकल इन्टरभेन्सन हुने भयो र यसमा मुख्य जरुरी चाहिँ फार्माकोलोजिकल नै हुने भयो, औषधिजन्य उपचार नै हुने भयो भने सँगसँगै मानिस स्टेबल भइसकेपछि म कहाँ छु, के छु, को हुँ चिन्न सक्ने भइसकेपछि, आफूले आफूलाई बुझ्न सक्ने भइसकेपछि, साइकोथेरापीमा बस्न सक्ने अवस्थामा पुगिसकेपछि चाहिँ हामीले सँगसँगै साइकोथेरापी पनि दिन सक्छौँ, सँगसँगै लैजान सक्छौँ भने यता डिलुजनल डिसअर्डरमा चाहिँ औषधिका सँगसँगै लगातार नै हामीले सिबिटी जस्ता साइकोथेरापीहरू पनि हामीले सँगसँगै लान सक्छौँ। यसरी चाहिँ हाम्रो यसको ट्रिटमेन्ट चाहिँ अगाडि बढाइन्छ। र यस्तो खालको समस्याहरू चाहिँ कहीँ कतै कसैलाई भोगिरहनु भएको छ, देखिरहनु भएको छ भने चाहिँ छिटोभन्दा छिटो नजिकैको अस्पतालमा अथवा मानसिक रोग विशेषज्ञसँग चाहिँ भेट्नु हुन चाहिँ म हजुरहरूलाई अनुरोध गर्छु र हस्त धन्यवाद।